युएसको म्यारिल्यान्ड स्टेटको बाल्टिमोर भन्ने यो सहरमा चाहिँ आज भरेदेखि चाहिँ एकदम स्टर्मी स्नोफल हुँदैछ। अब यो स्टर्मी स्नोफल मैले कहीँ भोगेको चाहिँ छैन, तर निकै डरलाग्दो हुन्छ भन्छन्, एकदम चाहिँ नि आँधीयुक्त स्नोफल। अब लामो समयसम्म पर्छ जस्तो छ, 24 घन्टा कति समयसम्म पर्छ। अब यसले यो सहरको जनजीवनलाई कतिको अस्तव्यस्त बनाउँछ थाहा छैन। अलर्ट हुनु भनेको छ, मोबाइल फोन चार्ज गर्नु भनेको छ। अब विभिन्न कुराहरू छन्, अलिक डरलाग्दो चाहिँ नि कुरा छ। अलिअलि त मान्छेले यहाँ नुनहरू पनि छरेको देखिन्छ, नुनले हिउँ काट्छ भनेर। तर अब स्टर्मी स्नोफल त्यो पनि 1 फिटभन्दा पनि बढी हुन सक्ने सम्भावना छ। यो एरियामा स्नोफल 16 वर्ष अगाडि यस्तो भएको थियो अरे, नभएदेखि त्यस्तो धेरै स्नोफल हुने ठाउँ चाहिँ बाल्टिमोर होइन। यहाँ पनि अलिअलि त्यो जुन जति तल सेतो देखिन्छ, त्यो नुन छरेको हो। नुनले स्नोलाई काट्छ अरे, अनि त्यसले गर्दा काट्ने गर्दो रहेछ। अनि त्यसले गर्दाखेरि स्नो चाहिँ नि धेरै नजमोस् र त्यो ग्लास जस्तो भयो भने त फेरि बर्बाद हुन्छ। यो रेस्टुरेन्टको अगाडि पनि यहाँ केही स्नो पर्छ भन्ने हिसाबले नै यो अलिकति ऊ हालिएको छ, के अरे, नुन हालिएको छ, जो मान्छेले हिँड्दा ओर्दा फैलिएछ। अब आज शनिबारको दिन, भोलि आइतबार, धन्न भोलि आइतबार छ। त्यहाँ ठाउँ ठाउँमा अलि फुस्रो देखिन्छ, त्यो सबै यो स्नोलाई काट्नुको निमित्त यो उ गरिएको, नुन छरिएको। राति अकस्मात निद्रा खुल्यो र राति कुन बेलादेखि अब यो स्नो स्ट्रम भएको छ थाहा छैन, तर यहाँ तल पुरै स्नोफलले पुरा सेताम्य भएको रहेछ सम्पूर्ण। अब भोलि बिहानसम्ममा के के हुने हो थाहा छैन, अब हेरौँ। तल पार्किङमा राखेको त्यो गाडी मात्रै पुरै हिउँले छोपेछ। ल, रातभरि स्नो परेछ विथ स्ट्रम स्नो। यो कैयौँ समयपछि यस्तो भएको, कैयौँ वर्ष वर्षपछि यो बाल्टिमोरमा सबै ठप्पै पो रहेछ त। हो, त्यहाँ एउटा गाडी यहाँ देखिएको छ बाहिर छुटेको, बाहिरै राखेको होला, पुरेको छ। ऊ उतापट्टि थुप्रै गाडीहरू पुरा हिउँले झन्डै नै पुर्न आँटे जस्तो छ। ऊ यतापट्टि पनि छ। अनि सारा बाल्टिमोर त ठप्पै छ। त्यहाँ पर एउटा गाडी हिँडेको मात्रै देखेँ, नभए यो अवस्थामा गाडी चल्न सक्ने चाहिँ देखिँदैन। र अब आज 2026 जनवरी 24, होइन, 25, हिजो 24, आज 25, 24देखि पर्न थालेको। अब ऊ snow storm, snow with storm। अब यसरी सम्पूर्ण बाल्टिमोर चाहिँ ठप्प। यस्तो त मैले कहिले देखाएको थिइनँ, हामी त अब धेरै हिँडेकै छैनौँ नि त। अब यत्रो परिरहेछ, सारा ढाकिसकेछ। त्यहाँ एउटा मान्छे हिँडेको देखियो, नभए त छैन। अब बाटो सफा गरेको छैन।
ऊ गर्दैछु।
कहाँ?
कता कता ऊ त गाडीहरू के कुरा चलिरहेको।
बाटो सफा खास गरेकै छैन त्यहाँ।
त्यो ऊ त्यो तल मान्छे।
यहाँ घरैको यहाँ हेर नि, यहाँ झ्यालमा स्नो, यहाँ परिरहेको छ स्नो ए पुरै। अब यो एउटा गाडी देखेँ है मैले, बस। यस्तो हिउँ कहिले बाल्टिमोरमा पर्दैन थियो भन्छन्। कहिलेकाहीँ त यसमा हिउँ जुन ठाउँमा पर्छ, त्यो ठाउँमा चाहिँ लाइन पनि जान्छ भनेको हुनाले यहाँ बाई the way टोइलेटमा पानी आवश्यक पर्छ है भनेर बाथटबमा मैले भरेको छु कि। हाम्रो जुगाड गर्ने बानी छ नि नेपालीहरूको। स्नो स्टर्ममा बत्ती गयो भनेदेखि त अब के के हुन्छ, पानी समेत यहाँ जगेडा गरिरहेको छ अलिअलि, के हो के हो भनेर। अब त्यस्तो हुनु त नहोला है, यो यसो समय अनुरूपको जगेडा मात्रै हो। हिजो अझै थप पानी लिन गएको थिएँ, तर पाएनछन्। यो पुरानो पानीको जगेडा हो। अब स्नो स्टर्ममा बत्ती गयो भनेदेखि त बर्बादै हुन्छ नि त।
बत्ती गएको छैन, बत्ती जान्छ कि भन्ने आशंकाले हामीले आफ्नो सुरक्षा केही गरेका हौँ। तर अब यहाँको स्नो पराइमा फरक भयो कि यो अलिकति यो आइसी टाइप, आइस टाइपको, सलिड कनिका टाइपको। यो चाहिँ गजबको दृश्य छ। वहाँसम्म देखिने बाल्टिमोर, कहीँ केही देखिँदैन। स्ट्रोमी स्नोफलै देखिरहेको छ। त्यो कसरी त्यो चलिरहेछ नि, एकदम विन्डी टाइपको है। ऊ त्यहाँ त्यो ब्याकग्राउन्डमा बिल्डिङ छ, बिल्डिङको अगाडि जस्तो विन्डी टाइपको देखिँदैछ।
त्यही त।
अब हामीलाई यो कतै हिँड्नु नपरेको अवस्था भएको हुनाले यो साह्रै रमाइलो लागेको हो नि। यो बाहिरको टेम्परेचर अहिले झरेर -8.89 डिग्री सेल्सियस, फरेनहाइटमा 16 देखाउँदैछ। 16 भनेपछि -8.8 भनेपछि टु कोल्ड। अब राति 9 बजीसम्म पर्छ यो स्नो स्टर्म सहितको भनेर भनिरहेछ। अब हेर्दै जाउँ। अब यो पुरै हिउँ सिद्धिसकेपछि अब हिउँ पर्नु छोडेको छ, तर अब हिउँले गर्नुपर्ने काम गरिसक्यो। बाटो सफा गर्न अब कैयौँ दिन लाग्ने हो। अब मान्छेहरूले सानो गाडी त कुदाउन पनि सकिँदैन, अलिकति ठुलो गाडी फ्ल्याट टायर भएको चाहिँ कुद्न सक्छ। अब यो पुरै ढाकेको बाल्टिमोर कहिले सफा हुन्छ? हुन्छ होला, 2-4 दिनमा नर्मल हुन्छ जीवन। कतिपयले अलिअलि सफा पनि गरेका छन् बाटो हिँड्नलाई, गभर्मेन्टले अलि सफा गर्छ। अब बिस्तारै नर्मल होला। यो बाल्टिमोरको स्ट्रोमी स्ट्रोम पछिको अवस्था चाहिँ नि यस्तो छ आजलाई यति। अब फेरि अरू अरू कुराहरू लिएर गफ गरौँला है त।